यो देश निर्माण गर्ने, आफ्नो करियर निर्माण गर्ने, आफूलाई आफ्नो विज्ञतामा साबित गर्ने त्यो खालको एक खालको हामीले जनशक्ति निर्माण गर्ने र तपाईहरूलाई विविध सेक्टरमा हामीले गाइडिङ गर्ने त्यो खालको सोच, यी दुईवटा सोचहरूलाई हामीले विशेष गरी अगाडि बढाएका छौँ। आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई एज म सहजकर्ता र तपाईँहरू प्यानलिस्ट, तपाईँहरूलाई हामीले केही प्रश्नोत्तरहरू तयार गरेका छौँ। तपाईँहरूको परिचयको लागि 2 मिनट समय छुट्याएका छौँ। त्यसै गरी यहाँसम्म पुग्नको लागि पार गरेका चरणहरूलाई लिएर 4 मिनटको समय दिएका छौँ। त्यसै गरी तपाईँको करियर, अनुभव र अनुभूति सुनाउनुहोस् भनेर हामीले तपाईँलाई 5 मिनटको फ्री समय दिएका छौँ। त्यसै गरी विद्यार्थीलाई हजुरको सुझाव के रहन्छ, अभिभावकज्यूलाई हजुरको सुझाव के रहन्छ र शिक्षकज्यूहरूलाई हजुरको सुझाव के रहन्छ, यसलाई हामीले 2 2 2 मिनट गरेर 6 मिनटको समय दिएका छौँ। र अन्तिममा हजुरहरूले भन्न चाहेको कुरा केही छुट्यो भने त्यो राख्नको लागि 3 मिनटको समय दिएका छौँ। कृपया समयको पङ्क्चुअलिटीलाई अलिकति ख्याल गरिदिनु होला। यो विनम्रतापूर्वक हजुरहरू समक्ष मैले अल्प अनुरोध गरेँ। र अब म आदरणीय हाम्रो टोपेन्द्र डाँगीज्यूबाट परिचय सेसन सुरु गर्न चाहन्छु, कृपया।
कक्षादेखि करियरसम्मको आत्मनिर्भर सम्मेलनको जुन सुरुवात गर्यो जनज्योति नवप्रतिभा जनसंस्था गंगादेव 3 रोल्पा र यो आजको यो विद्यालयले जुन स्थान दिएर यहाँ हामीलाई यो वातावरण तयार गराउनुभयो, त्यसको निम्ति म तपाईँहरूलाई सेल्युट गर्न चाहन्छु। मेरो नाम टोपबहादुर डाँगी टोपेन्द्र, मेरो ठेगाना बागचौर नगरपालिका 9 धामीढुङ्गा सल्यान र मेरो पेसा म मूर्तिकारको रूपमा विगत 14 वर्षदेखि कार्यरत छु। र मेरो पद म टोपेन्द्र कला केन्द्रको व्यवस्थापक अथवा म्यानेजिङ डाइरेक्टरको रूपमा मैले काम गरिराखेको छु।
मेरो नाम रमेश डाँगी, ठेगाना सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 9 डाँगी गाउँ सल्यान। र अहिले अस्थायी ठेगाना भन्नुपर्दा म बस्ने कार्यरत ठाउँ चाहिँ मुगु जिल्ला, कर्णाली प्रदेशको मुगु जिल्ला छायानाथ रारा नगरपालिका। अब पेसाको रूपमा चाहिँ म 2060 सालदेखि अनवरत रूपले लोक कलाकारिता क्षेत्रमा एउटा लोक गायकको रूपमा र गीत सङ्गीतको कम्पोजरको रूपमा म सिर्जना गर्छु, गीतहरू बनाउँछु र कतिपय गीतहरू म आफ्नै आवाजमा गाउँछु। म एउटा नेपालको शिक्षा क्षेत्रको पनि एउटा शिक्षण पेसा अँगालेर शिक्षकको रूपमा प्लस हिमोदय मावि मुगुको प्रिन्सिपल अथवा प्रधानाध्यापकको रूपमा पनि म कार्यरत छु।
मेरो नाम राजेन्द्र कुमार खड्का रुद्र भनेर चिनिन्छु म है। अनि मेरो घर गङ्गादेव गाउँपालिका वडा नम्बर 3 कुयापानी। मेरो व्यवसाय भनेको व्यापार खड्का सप्लाई।
म अहिले यस वडाको वडा अध्यक्ष पनि हो र म मेरो परिचयमा मेरो लोकमान ओली। मैले पेसाको रूपमा हाम्रो पहिल्यैदेखि नै हाम्रो बाजेले यहाँमा स्याउ भिर्त्याउने जयभान ओलीको हात र दोस्रोमा 18 सालतिर जयभान ओलीको र त्यसपछि 28 सालतिर भीमबहादुर ओली पशुपालन पनि गर्दै र यहाँको व्यवसायिक रूपमा कृषि गर्दै आएको।
यहाँसम्म पुग्न हजुरले गरेका चरणहरू, पार गरेका चरणहरू कृपया 4 मिनटमा यसको जवाब दिइदिनु होला।
मैले चाहिँ म डिग्री रनिङ, म डिग्री अध्ययन गर्दैछु। मेरो एमएडबाट नेपाली विषयबाट मैले डिग्री अध्ययन गर्दैछु र सँगसँगै मेरो चाहिँ ब्याचलर फाइन आर्ट भन्छ, यो बिएफए मूर्तिकलामा पनि मैले ब्याचलर सेकेन्ड इयर म अध्ययन गर्दैछु। यसै गरी मैले मेरो तालिमको सन्दर्भमा मैले अहिले खास गरी चाहिँ अब ब्याचलर फाइन आर्टमा हाम्रो चाहिँ प्र्याक्टिकल्ली हुन्छ, त्यही तालिम मात्र लिएको छु।
म यसै एउटा खुसीको कुरा भनिहाल्नुपर्छ, श्री सिद्धार्थ नमुना माध्यमिक विद्यालयबाट कक्षा 7 सम्म अध्ययन गरेँ र कक्षा 8, 9 र 10 श्री कालिका मावि कोटमौलाबाट सकाएँ।
अनुमतिमा एक दुईटा उदाहरण दिनु पऱ्यो, अनुमतिमा एक दुईटा उदाहरण दिनु होला है।
उच्च शिक्षा अध्ययन गर्नको लागि काठमाडौँ सानोठिमी क्याम्पस भक्तपुरबाट मैले साइन्स विषयमा, विज्ञान विषयमा ब्याचलर्स अथवा बिएडसम्मको अध्ययन गरेँ। रत्न राज्य लक्ष्मी क्याम्पसबाट नेपाली विषय, साहित्य विषय सँगसँगै चाहिँ सङ्गीत विषयबाट मैले बी म्युज भन्छ ब्याचलर्स गरेँ। मुसिकोट बहुमुखी क्याम्पस यता रुकुम पश्चिम जिल्लामा छ, त्यहाँबाट मैले 1 इयर बिएड गरेँ। त्रिभुवन विश्वविद्यालयबाट मैले एमए अथवा स्नातकोत्तर डिग्री हासिल गरेँ। म्युजिसियनको रूपमा चाहिँ हार्मोनियम लगायतका यस्ता बाजाहरू बजाउनलाई पनि केही कुराहरू मैले सिकेँ। नेपालमा कतिपय मेला महोत्सवहरू हुन्छ, समय मिलेसम्म ती मेला महोत्सवमा गएर त्यहाँ गीत गाउँछु र त्यो गीत गाए बापत पारिश्रमिक लिन्छु। त्यो पनि मसँग एउटा सिप छ।
1 देखि 8 सम्म यो सिद्धार्थ मावि घोटुवाबाट पास गरेको। 9 देखि 10 सम्म श्री महेन्द्र मावि पिउनाटाबाट उत्तीर्ण गरेको। एसएलसी कटाइसकेपछि कक्षा 11 र 12 मैले जनकल्याण क्याम्पस थारमाबाट उत्तीर्ण गरेको है।
अब पहिले पनि कस्तो भयो भने अब हाम्रो युद्धकालको कुरा थियो, त्यतिखेरै 3-4वटा विद्यालयमा जाँदाखेरि मैले जनकल्याण उच्च माध्यमिक विद्यालयबाट एससी गरेको। त्यो पछाडि म पढ्नेतिर लागेन र 6 वर्षसम्म जनमुक्ति सेनाको काममा पनि थोरै हिँडियो। र
तपाईँहरूले यो नयाँ क्षेत्रमा सम्भावना कसरी देख्नुभयो? जस्तो मूर्तिकारको रूपमा उहाँले हाम्रो बाख्रा फार्म अर्थात् एनिमल हस्बेन्ड्रीको रूपमा हजुरले, त्यसै गरी पेसा व्यवसायिकको रूपमा हजुरले कहाँ अझ होम डेलिभरीको कन्सेप्टलाई व्यवहार रूपमा लागू पनि गर्नुभएको छ। त्यसै गरी कला संस्कृतिलाई अझ खास गरी कर्णालीको संस्कृतिलाई हजुरले कसरी झल्काउनतिर लाग्नुभयो, त्यतातिर हजुर कसरी मोटिभेट हुनुभयो भन्ने विषयलाई लिएर यसको करियर, यसको फ्युचर, यसलाई लिएर हामीले जम्मा जम्मी 5 मिनट समय दिएका छौँ। तपाईँको करियरको अनुभव र अन्य अनुभूति सँगसँगै बच्चाहरूलाई हजुरको त्यो सेक्टरतिर आउनलाई प्रस्तुत गरिदिनु होला कृपया।
विशेष गरी हाम्रो जीवनमा हामीले गरेको अनुभव र अनुभूतितिर अब मोटियो। यस अर्थमा म मेरो क्षेत्रबाट मैले मेरो क्षेत्रमा गरेको अनुभूति, मेरो क्षेत्रमा गरेको अनुभव म सबै सामु प्रकट गर्न चाहन्छु। मेरो अनुभव के छ भने म आफू मूर्तिकारको रूपमा जन्म लिएको पनि थिएन। म आफू भोलि गएर म मूर्तिकार नै बन्छु भनेर मैले सपना पनि देखेको थिएन। तर मेरो बच्चादेखिको एउटा जो बालापनको कौशलता भन्छ त्यसलाई होइन, जस्तो तपाईँको बच्चाले देखाउने एउटा सङ्केत हुन्छ नि, त्यो सङ्केतलाई मेरो परिवारले र तपाईँहरू सबैले साथ दिनुभयो र म आज यो स्थानमा एउटा मूर्तिकारको रूपमा परिचित हुन पाएको छु। मेरो सुरुवाती चरण मैले दाम्ला बाट्नेबाट सुरु गरेको थिएँ। मैले 3 कक्षामा पढ्दै गर्दाखेरि मेरो घरमा दाम्ला बाट्ने कोही पनि हुनुहुन्थेन। त्यसो भएको हुँदा मेरो घरमा मेरो आमाले अरूको घरमा गएर अर्मा परमा गरिदिने र मेरो घरमा आएर अरूले दाम्ला बाटिदिने गर्नुहुन्थ्यो। त्यही सिलसिलामा मैले आफूले दाम्ला बाट्न सिकेको थिएँ मैले 3 कक्षामा पढ्दै गर्दाखेरि। त्यसपछि मैले चाहिँ अब आफूलाई अलिकति आर्थिक रूपमा पनि केही गर्न सक्छु कि भनेर मैले जुत्ता सिलाउने काम सुरुवात गरेको थिएँ। मैले धेरैको सिलाइदिएको छु। त्यो पछि फेरि पछिल्लो चरणमा मैले किराना पसल पनि गरेको थिएँ। त्यसपछि बाँसका सामग्रीहरू जस्तो डोको, डालो, चोयोबाट बन्ने जुन जुन सामग्रीहरू हुन्छन् तिनी पनि मैले थुप्रै त्यही सिलसिलामा सुरुवात गरेको थिएँ। अर्को बाटो मेरो चाहिँ सुपा बुन्ने र बिक्री गर्ने बाटो बनेको थियो, जसले म आर्थिक आफूले आम्दानी गर्ने र मेरो पढाइ खर्च जुटाइराखेको थिएँ। 11-12 पढिसकेपछि, 11-12 कक्षा पास गरिसकेपछि मलाई कम्प्युटर सिक्ने चाहना बढ्यो र मैले त्यही कम्प्युटर सिक्ने चाहना सँगसँगै मैले आफूलाई आर्ट स्किलतिर अगाडि बढाएको थिएँ। मैले आर्ट सिक्ने त्यो चरणमा मैले सुरुवात गरेको थिएँ र मैले आर्ट त्यही चरणमा मैले आर्ट सिकेर अनि मैले आफ्नो आर्ट व्यवसाय अगाडि बढाएको थिएँ। मैले अब आर्ट व्यवसायलाई अलिक रूपान्तरण गर्न सकिन्छ भनेर मैले मूर्तिकला व्यवसायमा त्यसपछि मैले आफूलाई सुसूचित गरेर उभ्याएको थिएँ र अहिले पनि म मूर्तिकलामा छु, जसकारण तपाईँहरूले मलाई आज यो अवसर, यो आफ्नो अनुभूति राख्ने अवसर प्रदान गर्नुभएको छ र मैले मेरो आफ्नो अनुभूति तपाईँहरूलाई सुनाइराखेको छु। म एउटा कुरा मात्रै भन्छु, बच्चालाई बच्चालाई जुत्ता सिलाउँदै गर्दाखेरि हामी कसैले अनुमति दिन्छौँ होला? यो प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। मलाई मेरो बुवा आमाले त्यसले जुत्ता सिलाउन हुँदैन बाबु भनेर मलाई रोकिदिएको भए म आज मूर्तिकार हुँदैन थिएँ। यो कुरा सत्य हो। त्यसकारण हामीले काम गर्ने कुरामा सानो कामबाट नै सुरुवात हुन्छ भन्ने कुरा म आफै त्यसको तथ्य हो।
भाइ बहिनीहरू, म सानो हुँदाखेरि यस्तै सानो सानो भाइ बहिनीहरू हुँदाखेरि मलाई गीत गाउन साह्रै लाज लाग्थ्यो। म मान्छेको अगाडि आवाजै निकाल्न जान्दैन थिएँ है। लाज, त्यो डर त्रास कस्तो कस्तो हुने के। र अब हामी किसानकै छोरा हो सबै, घाँस दाउरा स्याउला जाँदाखेरि जङ्गलमा, अलि जङ्गलतिर त एकान्ततिर मान्छे कोही पनि हुँदैन, अनि त्यस्तै एकान्ततिर गएर गीत गाइन्थ्यो। त्यो गीत पनि कस्तो गाइन्थ्यो भने अहिले मलाई याद आउँछ, ओखर पाङ्गर स्याउला खेर्ने लाग्दैनन् जाँगर। यस्ता गीतहरू शब्द बनाएर आफ्नै अनुभूतिमा गुनगुनाउँदो रहेछु। जब म काठमाडौँमा गएँ त्यति बेला मलाई के प्रेरणा के लाग्यो भने त्यहाँ गएपछि ठुला ठुला कलाकारहरूसँग भेट भयो, उहाँहरूले स्टेजमा दिएको प्रस्तुतिहरू हेरेँ। ती प्रस्तुति हेर्दाखेरि म पनि यस्तै कलाकार भएँ, हजारौँ मान्छेको अगाडि गएर गीत गाउन पाएँ, पो मैले प्रशंसा पाउँछु भन्ने खालको फिलिङ भयो। र बल्ल म चाहिँ काठमाडौँ गइसकेपछि गीत सङ्गीततिर लागेँ। सबैभन्दा पहिला त्यति बेला राजु परियार भन्ने नाम तपाईँले सुन्नुभएको छ, गायक राजु परियार अत्यन्तै चर्चामा हुनुहुन्थ्यो। दिनमा उहाँले 10वटा 15वटा गीत गाउनुहुन्थ्यो। त्यति बेलाको उहाँले एउटा गीत गाए बापत 500 रुपियाँ लिनुहुन्थ्यो। 500 रुपियाँ धेरै ठुलो हो त्यति बेलाको। अनि मैले पनि सुरुमा आफ्नो आवाज सँगसँगै गीत रेकर्ड गर्दाखेरि राजु परियारलाई 500 रुपियाँ दिएर उहाँलाई पनि एउटा गीत गाउन लगाएँ। त्यो गीत मलाई अहिले पनि याद छ, म एक टुक्का सुनाइदिइहाल्छु तपाईँहरूलाई। यो गीत रेकर्ड गरेँ। त्यसपछि त्यति बेला म 19 वर्षको 20 वर्षको थिएँ। यो गीत रेकर्ड गरेर बजारमा आइसकेपछि यो हाम्रो यो सल्यान दाङ तुलसीपुरदेखि यता माथितिर आउने सबै बसहरूले, त्यति बेला बसमा खुबै गीत बज्थ्यो, ती बसहरूमा प्रत्येक गाडीहरूमा चाहिँ मेरो क्यासेट किनिएको, क्यासेट अगाडि राखिएको, त्यो क्यासेटमा आफ्नो फोटो हुन्थ्यो। अनि त्यो गीत धेरै बज्यो। अनि त्यति बेला नै महोत्सव लाग्ने सुरु भयो। 61 सालमा चाहिँ सर्वप्रथम म सल्यानको श्रीनगरमा एउटा सांस्कृतिक महोत्सवमा बद्री पङ्ग्यानी, राजु परियार, हाम्रो शिला आले लगायतको टोलीहरू सँगसँगै सिर्जना बिराई थापा त्यहाँ महोत्सवमा आएँ र त्यहाँ मैले प्रस्तुति दिएँ। म त्यति बेला कलिलो थिएँ, अहिले त दाढी फुलिसक्यो। सल्यानलाई कसरी चिनाउने, अघि पनि भन्नुभएको छ, कर्णालीलाई कसरी चिनाउने भन्ने सन्दर्भमा मैले सर्वप्रथम सल्यानको पहिचान दिनलाई सल्यानको मुख्य चिज के हो त भन्ने कुरा खोज्दै जाँदाखेरि हाम्रो सल्यानमा सल्यान भन्ने नाम नै सल्लाह भन्ने शब्दबाट आएको छ। सल्यानको मुख्य पहिचान सल्लाह हो भन्ने कुरालाई राखेर अनि मैले सल्लेरी पाखैले बहिनी राम्री गाजलु आँखैले यो खालको गीत चाहिँ मैले लेखेँ। अनि राप्तीको गीतहरू पनि मैले थुप्रै गीतहरू गाएँ। हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, 10 जिल्ला छन् रुकुम सल्यान सुर्खेत जाजरकोट, रुकुम सल्यान सुर्खेत जाजरकोट, सुर्खेत जाजरकोट नानै, सुर्खेत जाजरकोट नानै। आफ्नै रीति संस्कृति छ, आफ्नै भाषा भेष, जन्मभूमि कर्मभूमि कर्णाली परदेश। तपाईँहरूको फेरि लुम्बिनी परदेश, लुम्बिनी परदेश नानै। आफ्नो प्रदेशको लागि, ठाउँको लागि, चिनाउनको लागि यस्तै यस्तै गीत सङ्गीतहरू गाउँदै आएको छु।
मैले पहिला लेबर गरेँ।
हजुर हजुर
लेबर गरिसकेपछि अनि अनुभव गरेँ, के अरे 100 रुपियाँ पनि बचाएर राम्रो होला भन्ने कल्पना गरियो। अनि उहाँहरूका दाइको होटलमा पनि मैले भाँडा माझेर पनि यो 100 रुपियाँ बचाउनु भए धेरै राम्रो हुन्थ्यो होला, केही गर्न सकिन्छ होला पछि भन्ने कुराहरूको।
काली गण्डकी होटलको कुरा गर्नुभएको उहाँले, त्यहाँ उहाँले भाँडा माझ्नु भएको सुरुमा।
भाँडा माझेर मैले माझ्दै त्यो पैसाहरू सङ्कलन गर्दै 2-2.5 लाख रुपियाँ उ गरियो। त्यही बेलासम्म मैले 10, 9बाट मैले लेबर गर्न लागेको हो। 9, 10, 11, 12 भनेसम्म मैले लेबर गरेँ। त्यस पछाडि मैले त्यो गरिसकेपछि 2-2.5 लाख रुपियाँ मेरो बचत भयो। पढाइ पढी आफूले पढी लेखिन पनि बचत भयो, 2 लाख कति हजार बचेको थियो। त्यस पछाडि मैले एउटा ट्र्याक्टर ठेक्कामा ल्याएँ। ट्र्याक्टर ठेक्कामा ल्याइसकेपछि ओहो ट्र्याक्टर पनि बच्ने रहेछ भन्ने भयो, 2.5 लाख रुपियाँ त्यो बच्यो। अनि त्यसपछि मैले एउटा ट्र्याक्टर किनेँ। तल निम्बहादुर राउत भन्नेको थियो एउटा ट्र्याक्टर, त्यो पल्टिएको थियो। तल डाङ्ग्यामा ऊ पनि के दुर्घटना पनि भएको थियो। त्यसपछि त्यो गाडी किन्नुपर्ने भयो बाध्यता भयो, मैले पहिला पैसा अल्ता हालिदिएको थिएँ। त्यस पछाडि ट्र्याक्टर किन्यो। ट्र्याक्टर किनिसकेपछि 1-2 वर्षसम्म त्यो चलाइयो। अनि 69 सालबाट ल त अब ठिक छ, ट्र्याक्टर पनि किन्यो, अब व्यापार सुरु गरौँ भन्ने कुरा व्यापार व्यवसाय अब सप्लाई गर्न लाग्ने भयो। मैले एकाएक बसिनँ, त्यहाँ गोदाममा बसेर मैले व्यापार गरिनँ। ओहो सप्लाई गरेपछि गाउँ गाउँमा लिनुपर्ने, आलुहरू खरिद गर्नुपर्ने, अनि टिमुर भाङ्गोहरू खरिद गर्ने। त्यसपछि बढ्दै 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 जान लाग्यो। अनि पछि त्योभन्दा पछाडि व्यापारहरू सुरुवात हुन लाग्यो, कहिले घाटा हुन लाग्यो, कहिले नाफा हुन्छ यो व्यापारको कुरामा। अनि घर घर गई गाउँघरतिरै जता सुनि एउटा मेरो मार्केट बन्न लाग्यो। आत्मनिर्भरलाई गराउँ अगाडि बढाउँदै मैले तिनी सङ्घर्षका कुराहरू यस्तो कसैले मलाई लेबर गर्ने बेला पनि अवहेलना गरे। रुद्रबहादुर खड्का कुच्चो, यसले लेबर किन गर्दो, कुच्चो भन्ने पनि नाम थियो कि मेरो नाम है, कुच्चो भनेर अवहेलना गर्ने, लेबर किन गर्छस् त, यस्ता मान्छेले लेबर किन गर्छस् भन्ने कुराहरू पनि गर्थे। ल ठिक छ, म गरिहाल्छु, लेबर गर्छु, म केही छैन, एउटा सङ्घर्षमा गर्नुपर्छ, पहिले पछिको दिनमा केही सुख पाइएला, केही राम्रो कामहरू होला भनेर मैले त्यो गरेको। तर मेहनत गरेपछि मान्छे फल पाइन्छ, सङ्घर्ष गर्नुपर्छ। भाइ बहिनी विद्यार्थीले मलाई सुनाउन चाहन्छु, राम्रो सङ्घर्ष, कसैले झैझगडा नगर्ने, राम्रो आत्मनिर्भर गर्ने। मलाई कसैले अवहेलना गर्थे, लुट्दै पनि भन्ने, उसलाई अवहेलना गर्ने, मलाई किन भन्छ, ठिक छ भन तिम्रो ठाउँ भन्ने पनि हुन्थ्यो कि। मलाई अवहेलना गरेपछि ठिक छ, मैले कसैले झैझगडा पनि गर्न चाहिएन।
यसमा हाम्रो 18 सालदेखि 28 साल बाजेबाट हुँदै बुवासम्म, बुवाले तपाईँको 28 सालदेखि आएर गर्दै गरेको पेसालाई हेर्दै गर्दाखेरि मैले त्यो पेसा पनि नछोडेर र प्लस इन्डियाको राजस्थान भन्ने ठाउँबाट एक जोडा बाख्रा ल्याएर त्यसलाई ध्यान गरेर 51वटासम्म पुर्याएर र अहिलेसम्मको पारमा विभिन्न किसिमका अब्रो आरोसँग खेल्दै आउँदाखेरि प्रत्येक वर्ष 350सम्मको बथानको बाख्राहरू बनाइराखेको छु मैले। र कृषिमा पनि स्यावा, आलु, ओखरहरू पूर्ण रूपले बनाइराखेको छु। मैले व्यवसाय गर्दै गर्दै आउँदाखेरि मैले विधिगत रूपमा 72 सालदेखि मैले त्यो ओली बाख्रा पालन फार्म भनेर सञ्चालन गरेको छु। त्यसमा अहिले 350सम्म बाख्राहरू छ र एकदम मेरो विचारमा भरि स्वस्थ पेसा मलाई लाग्छ। किनकि कसैको आज गएर हामीले त्यो क्लासमा 1 मिनट ढिलो भयो हाम्रो हाजिर लाग्दैन भन्ने हामीलाई लाग्दैन। खास कुरा के भने म बच्चापनादेखि नै म यो पशुतिर म आमासँग मेरो एउटा सानो एउटा इतिहास छ। आमासँग त्यो घोडा मान्न जाने भन्ने बाह्र कुनेको उसमा जाँदाखेरि सानो बच्चा हुँदाखेरि मैले एउटा कुखुरा चाहिँ त्यहाँबाट नल्याउन्जेसम्म म ती पल्टिराखेको अवस्था थियो अरे, आमाले त्यो ल्याउनु भएछ। अनि पछि गएर अर्को चरणमा मैले मामा घर जाँदाखेरि दाङमा जाँदाखेरि एउटा पाठा नल्याउन्जेसम्म म रोइराखेको अवस्था, अनि त्यसपछि त्यति गर्दै आमाले त्यो पनि ल्याउनु भएछ त्यहाँबाट। यस्तै प्रेरणाको कुरा आउँदै गर्दाखेरि मेरो बुवाले पनि पहिला अब सबैले अपहेलनको मार्गदर्शन दिएको, हाम्रो बाजेलाई पनि स्याउको कुरा गर्दाखेरि यो जयभानु ओलीलाई गाड्ने खौला खान्छ सुरुमा स्याउ ल्याउँदाखेरि, त्यो भन्दाखेरि हाम्रो बाजेले गाल गरेर केही हुँदैन, ठिक छ म गाड्छु भनेर बाजेले सुरु गर्नुभयो। अनि गएर पछि बुवालाई पनि त्यस्तै अवस्था सिर्जना हुँदै गर्दाखेरि यो ठाउँलाई चिनाउनलाई बुवाले धेरै सङ्घर्ष गरेर भीमबहादुर ओलीको नाम चिनाउनु भएको थियो। र मलाई पनि लागेको हामी जन्मिसकेपछि मर्ने हो, तर केही त गर्नुपर्छ समाजमा भन्ने मलाई लागेर मैले पशुपालन व्यवसायतिर लागेँ। र एक जोडाबाट म 350 प्रत्येक वर्ष 10 वर्ष भयो मैले खोरमा जहिले पनि हुन्छ। मेरो आफ्नै दुःख पीडा छ, मलाई 1000 रुपियाँ काट्दाखेरि नदिएको अवस्था मलाई आउँछ, एकदम दुःखमा भएमा बिरामी हुँदाखेरि सबभन्दा बढी दुःख गर्ने मान्छे म हो।
मैले यहाँ किन यसरी बोक्छस्, यसरी काम गर्छस् भन्दाखेरि होइन, सङ्घर्ष त गर्नु, काम गर्नुपर्छ, नगरेर हुँदैन भन्ने सबैलाई भन्ने कुरा गरिरहेको थिएँ। र तैँले एउटा मात्रै पेसा गरे हुन्छ भन्दाखेरि मलाई के लाग्छ भने मेरो पेसाले मरिसकेपछि पनि मेरो नाम आओस् भन्ने मलाई लाग्छ र त्यस्तै सबैले हाम्रो नाम आओस् भन्ने कुरा सोच्नुहुनेछ भन्ने कुरा मैले यहाँहरूलाई भने, किनकि हामी मर्ने हो, हामी अरबौँ खरबौँ पैसा भए पनि हामीलाई त्यो पैसाले पोलेको अहिलेसम्म छैन। एउटा सिक्का मुखमा राखेर गएको हुन्छ। मैले 3जना मान्छेलाई एक जोडा बाख्राबाट लिएर करोडौँको अहिले त्यहाँ संरचना बनाएको छु, तपाईँ सबैलाई पनि थाहा छ। आउनेलाई म फ्रीमा सिकाइदिन्छु, 3 महिना 2 महिना हाम्रो घरमा बस्दा खाना बस्न पनि दिन्छु। उहाँहरूलाई एक जोडा बाख्रा लिएर मेरो भविष्य उज्जवल हुन्छ भन्नुहुन्छ भने उहाँहरूको हिसाबमा कमाएर दिने शर्तमा पनि म दिन्छु, तर फ्रीमा बाँच्ने सिस्टम आयो भने म फ्रीमा पनि दिनेछु। किनकि म यो समाजमा बाँच्नुपर्छ, सबैले गरी खानुपर्छ भन्ने मेरो उद्देश्य हो। म रातमा 2 घन्टा मात्रै सुत्छु होला जस्तो लाग्छ, म केही पनि थाहा पाउँदिनँ, म 24 घन्टा काम गर्ने मान्छे हो।
यो व्यवसाय गर्नको निम्ति यो हामी जो कला हामी जो हामीसँग भएको कलाकृति हुन्छ नि, त्यो हामीले देखाउनको निम्ति एउटा हाम्रो लाज भन्ने चिज छ नि, यो ठुलो बाधक हो। एक नम्बर है मेरो पोइन्ट, लाज ठुलो शत्रु हो भनेर मैले यसलाई चाहिँ यो बुदागत रूपमा टिपोट गरेको छु। तपाईँले लजाउनु भयो भनेपछि तपाईँ जीवनमा आफ्नो कला कहिले पनि बाहिर ल्याउन सक्नुहुन्न। तपाईँ चाहिँ लाज पनि मान्नुभयो, शरम पनि गर्न छुटाउनु भयो भनेपछि तपाईँ प्रगति पथमा कहिले पनि लम्कन सक्नु हुँदैन। टोपेन्द्र डाँगीले हिजोका दिनमा हाफ प्यान्ट लगाएर पनि काम गर्छ, अहिले पनि काम गर्छ। यो आज त यो गेटअप बडो मेन्टेन गरेर आएको हो यो, त्यसकारण यो गेटअप तपाईँ मलाई देख्न पाउनु नै हुँदैन। पढ्नुभन्दा हामी जो पढ्छौँ नि, त्यो पढ्नुभन्दा बुझ्नु राम्रो, बुझ्नुभन्दा गर्नु राम्रो। त्यो हामीले बुझ्नुपर्छ, अझै बुझिसकेपछि गर्नुपर्छ। त्यो गऱ्यो भने हामी सफल अवश्य हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ जति हामी चाहिँ तपाईँहरूलाई आज तपाईँले हामीलाई मध्यस्थकर्तामा राख्नुभयो नि, सायद हाम्रो सबैको जीवन कहानी मिल्छ मलाई जहाँसम्म लाग्छ। हामी घरकै आटो रोटो जे छ त्यो खाएका हौँ। त्यसकारण तपाईँ चाहिँ अलिकति यो विषादीयुक्त खानेकुरा है, जो चाहिँ बढी चाहिँ त्यस्तो खालको खानेकुराहरू नखाइदिनुहोस्। तपाईँ घरको खानेकुरा जे छ त्यो मात्रै खाइदिनुहोस्। त्यो टोपेन्द्र डाँगीले हिजो त्यही खाएर आएको छ है, त्यसकारण त्यो खाएको मान्छे पनि यहाँ डाक्टर बनिसक्नुभयो। जीवन ज्योति, जीवन किरण, ए जगत किरण ओली, हेर्नुहोस्, ऊ चुडामणि डाँगी इन्जिनियर भइसक्नुभयो, त्यो ढिँडो खाएको मान्छे।
जगत किरण।
तपाईँले आफ्नो सिप सिक्ने कुरा छ नि, तपाईँले जति सिप सिक्न चाहनु भएको छ नि, त्यसको निम्ति तपाईँ कम ब्याग कहिल्यै पनि नआउनु होला। तपाईँको बुवाले कहिलेकाहीँ नबुझ्न सक्नुहुन्छ, आमाले नबुझ्न सक्नुहुन्छ, तर तपाईँले कुनै न कुनै प्रकारले आफ्नो सिप कला नमार्नु होला, गरिराख्नु होला। त्यसको निम्ति अब तपाईँहरूलाई त्यो सिप कला, मेरो क्षेत्रबाट सिप कला अगाडि बढाउनु पर्नेछ भने टोपेन्द्र डाँगी आइसकेको छ। अब अभिभावकहरूले अलिकति ध्यानपूर्वक सुनिदिनु होला, यो कार्यक्रम निकै महत्त्वपूर्ण छ। अलिकति सुझाव राख्दाखेरि लामो पनि हुने भयो, त्यसै सर म अलिकति क्षमा चाहन्छु। तपाईँको बच्चाले हेर्नुहोस् है, तपाईँको बच्चाले तपाईँको घरमा के गरिराखेको छ त्यो कुरा ख्याल गरिदिनु होला। पहिलो कुरा, तपाईँको बच्चाले माटो पनि खेलाउन सक्छ, तपाईँको बच्चाले धुलामे पनि हुन सक्छ, तपाईँको बच्चाले चाल्नु पनि छिल्न सक्छ। यी उसका सङ्केत हुन्, काम गर्ने सङ्केत हुन्। यसको अर्थमा तपाईँहरूले चाहिँ आफ्नो बच्चालाई अवरोध नगरिदिनु होला। माटोमा खेल्ने बच्चालाई खेल्न दिनुहोस्, माटोको महत्त्व बुझ्दैछ त्यसले। तपाईँहरू सकेसम्म बच्चाको सामु पारिवारिक कलह नगरिदिनुहोस्। तपाईँहरूले परिवारमा कलह गरिदिनु भयो भनेपछि तपाईँको बच्चाले त्यसको चाहिँ मानसिकता चाहिँ अलिक नेगेटिभिटीतिर जान्छ, नकारात्मक बढी हुन जान्छ।
यो गीत सङ्गीत भनेको समाजको ऐना हो भनेर धर्मराज थापाले भनेका छन्। यो समाज कस्तो छ भन्ने कुरा त्यहाँका गीत सङ्गीतले झल्काइदिन्छन्। अब सबैभन्दा ठुलो कुरा भनेको देशकाल परिस्थिति, त्यहाँको समाज, त्यहाँको व्यवस्थापकीय बाटो, त्यहाँका बुद्धिजीवी वर्गहरूको सोच, म यी कुराहरू कतिपय कुराहरू भर पर्छन्। र साना विद्यार्थी भाइ बहिनीहरूले, उहाँ त सानो विद्यार्थी भाइ बहिनी हो, उहाँलाई धेरै कुराहरू थाहा हुँदैन, उहाँसँग एउटा खुबी हुन्छ, प्रतिभा हुन्छ। त्यो प्रतिभा उसँग के प्रतिभा छ भनेर उहाँलाई थाहा नहुन सक्छ। त्यो थाहा पाउने भनेको अभिभावकज्यू, शिक्षकज्यू र त्यो विद्यालयको व्यवस्थापन समिति कस्तो छ, कस्ता खालका शिक्षक व्यवस्थापन अथवा कस्तो खालको वातावरण बनाइरहेछ, शिक्षक अभिभावक सङ्घले कस्तो गरिरहेछ भन्ने कुरामा चाहिँ आजको विषयवस्तु केन्द्रित हो कि जस्तो मलाई लाग्छ। पहिलो कुरा, बच्चाको सबैभन्दा ठुलो कुरो भनेको इच्छा शक्ति हो। बच्चालाई भोक लगाइदिनुहोस्, आमा बुवाको काम त्यति गरेर पुग्छ जस्तो लाग्छ मलाई। बच्चालाई भोक लगाइदिने काम गर्नुहोस्, उसलाई भोक लाग्यो भने खाना आफै खोज्दै जान्छ। अनि बच्चाले पनि के सोच्न पर्यो भने मेरो आमा बुवाले के दुःख गर्नुभएको छ र म के बन्ने भविष्यमा भन्ने कुरा अलिकति सोचमा राख्नुभयो भने त्यो काम सफल हुन्छ। केही काम त आजको यो कार्यक्रमले पनि गरिसके जस्तो मलाई लाग्यो। यहाँ हामी धेरै बोल्नै पर्दैन। आज यस्तो कार्यक्रम गर्नुभयो, यस्ता कार्यक्रमहरू पनि बेला बेलामा भयो भने केही सुधार हुन्छ। प्रसिद्ध वैज्ञानिक सर आइज्याक न्युटनले एउटा सानो बगैँचाबाट स्याउ खसेकै घटनाले लिँदा बगैँचाबाट स्याउ किन खस्यो भन्ने कुरा बच्चाले सोच्दै गर्दाखेरि उसले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम प्रतिपादन गर्यो। त्यो नियम न्युटनले त पढेकै थिएनन् नि, उनले बनाएको नियम आज हामी सबै संसारभरिका मान्छेले पढ्नुपर्छ। त्यसकारणले कहिलेकाहीँ मलाई के भन्न मन लाग्छ भने यो संसारमा सबैभन्दा ठुलो चिज छ भने उत्पादन छ, नयाँ चिज निर्माण गर्नु छ, सिद्धान्त निर्माण गर्नु छ। अरू काम यिनी सामान्य काम हुन् जस्तो लाग्छ। न्युटनले बनाएको गुरुत्वाकर्षण नियम स्याउ खस्ने घटनाबाट भएको थियो। स्याउ किन खस्यो भनेर उसले जिज्ञासा राख्यो अनि आमाले खाना बनाइदिनु भयो। छोराले के गर्दैछ भनेर हेर्नुभयो, आमा पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँले आफैले स्याउ खस्नुको कारण पत्ता लगाउनुभयो। पृथ्वीको पिण्ड ठुलो छ, सानो वस्तुलाई ठुलो पिण्डले तान्छ, यो गुरुत्वाकर्षण नियम हो, संसारका हरेक वस्तुहरू बीच आकर्षण छ भन्ने कुराहरू पत्ता लगाएको कुरा आज हामी पढिरहेका छौँ र भोलि भोलि कैयौँ समयसम्म उहाँले पढ्नुहुनेछ। त्यसैले सानो घटना पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ। आफ्नो बच्चाको साना साना घटनाहरूलाई हामीले केयर गर्नुपर्ने हुन्छ। A good teacher teaches but best teacher inspire भन्ने छ। एउटा शिक्षक, राम्रो शिक्षकले पढाउने मात्रै गर्छ, सिकाउँछ अरे। हामी सिकाउने होइन रहेछ के, शिक्षकले सिकाउने नै रहेनछ के, शिक्षकले सिकाउने रहन्छ, पढाउने नै रहन्छ। शिक्षकले पढाउने होइन रहेछ, सिकाउने होइन रहेछ, शिक्षकले इन्सपायर गर्नुपर्ने छ, प्रेरणा दिनुपर्ने छ के, उसलाई उत्प्रेरित गरिदिनु पर्ने छ। त्यस कारणले हामी कहिलेकाहीँ शिक्षकहरूको पनि कतिपय अब अनुभव नलेजका कुराहरू थुप्रै वर्ष त बितिसकेका हुन्छ, तर बच्चाको मनोभावना के हो, उसले पढ्न चाहिरहेको छ कि छैन, जबरजस्ती कोचाएर त भएन नि, उसले के कुरा सिक्न लागिरहेको छ त्यो कुरालाई ध्यान दिएर अभिभावक अनि त्यसै गरी शिक्षक र सानो विद्यार्थी भाइ बहिनीहरूका सबैका साझा एजेन्डामा सबै लाग्यो भने हामी सफल हुन्छौँ। धन्यवाद।
मैले 1 देखि 3 मा पढ्ने बेलासम्म कालो पाटी भन्ने हुन्थ्यो एक घन्टाको कालो पाटी र एउटा थैलाको ब्याग बनाइदिनु भएको थियो मम्मीले। त्यसमा कालो पाटी ओरेन एउटा पोलिथिनमा फेरि मही र मकै रोटीहरू पनि हालिदिनुहुन्थ्यो है। त्यो भनेको अर्ग्यानिक चिज हो, यस्तो खानुपर्छ अनि अरू चाउचाउ बिस्कुटहरू खानुहुन्न भन्ने कुरा हुन्थ्यो भनेर त्यही भएर चासोमा गरिदिनु। चाउचाउमा प्रायः जसो खाँदै खान्न, मैले पहिलेदेखि अनुभव गरिसकेँ। अनुभव गरिसकेपछि त्यो चाउचाउमा खाँदै खान्न होइन।
भाइ बहिनीहरूले जङ्क फुड, चाउचाउ बिस्कुटहरू नखाइदिनु होला।
चाउचाउ बिस्कुटहरू नखाइदिनु होला भन्ने मैले अर्थ गरेँ भाइ बहिनी विद्यार्थीहरूले है। विद्यार्थी भाइ बहिनीहरूले अनि मोबाइलमा अहिले फ्री फायर खेल्ने चलन छ। फ्री फायर खेलिसकेपछि तिनीहरूको आँखा कमजोर भए पनि देखिएको छ होइन। तर मोबाइल नचलाइदिने, बरु पढाइमा ध्यानपूर्वक जाने, अगाडि के गर्नुपर्छ आमाबाउले भनेको मान्ने।
विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइलाई केन्द्रीकृत गराउनलाई अब अभिभावक शिक्षक सबैलाई एकमुष्ट जोडेर कुरा गरेँ मैले। त अलिकति संस्कारको विषयमा पनि अभिभावक र शिक्षकहरूले दिनु पर्यो, किनकि हाम्रो विद्यार्थीहरूमा अहिले के देखियो भने ढोग्ने र बाटोमा भेटा बोलाउने भन्ने गुरुलाई या अन्य कुनै अभिभावकलाई बोलाउने सिस्टम नै हराइसक्यो।
भाइ बहिनीहरूले संस्कारमा ध्यान दिनु होला।
यो सिस्टमलाई अलिकति संस्कारलाई भुल्नु भएन, किनकि हामीले किन्ने चिज पनि होइन, नमस्कार भन्ने किन्ने चिज होइन। र कसैलाई तपाईँ भन्दैखेरि पनि तर गुरुहरूले पनि बच्चाहरूलाई तपाईँ भन्ने र गुरुहरूलाई पनि बच्चाहरूले तपाईँ भन्ने एउटा संस्कारको सिस्टम। किनकि मलाई एउटा याद आयो, मैले यो तपाईँ भन्ने शब्द हाम्रो बुवा मम्मीहरूलाई बुवा मम्मी नभएर बा आमा भन्ने तिमी भन्ने शब्द थियो। झक्कु प्रसाद सुवेदी 49 सालमा हाम्रो घरमा आउनुभयो र झक्कु प्रसाद सुवेदीले हामीलाई घरको घारीतिर लगेर बाबु आजदेखि बुवा आमालाई मम्मी ड्याडी भन्ने र तपाईँ भन्ने यति मात्रै हो, अर्कोचोटि आउँदाखेरि यो सुन्नु नपरोस् भन्ने एउटा मात्रै वचनले पुरै सबै ठाउँमा एकदम फैलिएको मलाई अनुभव छ। र पढाइ लेखाइको विषयमा पनि एउटा कुरा के छ भने शिक्षकहरूले आफ्नो बच्चालाई बोर्डिङतिर दाङतिर काठमाडौँतिर लैजाने र यहाँको विद्यालयमा उहाँहरूले पढाउने, उहाँ विज्ञ हो कि अनभिज्ञ हो? किनकि आफ्नो बच्चाहरू बाहिर लगेर अरूको बच्चाहरूलाई के संस्कार दिनुहुन्छ उहाँहरूले? यो सबै विद्यालयको शिक्षकहरूलाई, यहाँ भएकोलाई मात्रै होइन, मैले प्रायः यस्तो देखेँ, यसलाई उहाँहरूले सुधार्नु पर्नेछ। किनकि आफ्नो बच्चा सफार्ने अर्काको बच्चा बिगार्ने होइन। अभिभावकले पनि आफ्नो बच्चाको निगरानी गरेको मैले देखेन, किनकि अहिलेको यो मेरो बच्चा कहाँ जान्छ, के खाइरहेको छ र के गर्दैछ भन्ने कुरा हाम्रो बच्चाहरू पछाडितिर आँखा हुँदैनन्, तर बाहिर पढ्न गएको छ भन्ने बच्चा बिग्रेर साह्रै गाँजी भइराखेका छन्। यो कुरामा एकदम ध्यान केन्द्रित गरेर लगानी गर्नुहोला भन्ने कुरा राखेँ र यति भने हस्, धन्यवाद।
हजुर, असाध्यै धेरै धन्यवाद। यहाँले अर्ग्यानिक खानेकुराको विषय राख्नुभयो। म हजुरहरूलाई छोटो विषय, यहाँ हामीले पनि आयोजक टिमले पनि हाम्रो गाउँमै बनेको रोटी, गाउँमै उत्पादित दही र गाउँमै उत्पादित आलु र भाङ्गोको अचार हामीले तपाईँहरूलाई खुवाउने भनेका छौँ। हामीले पनि अर्ग्यानिक नै जुटाएका छौँ। यो विषय यहाँ राख्न चाहेँ। योभन्दा पछाडि तपाईँहरू सबैजना चारजनाले स्वदेशमै केही नयाँ सम्भावना देख्नुभयो, स्वदेशमै आफूले आफ्नो तर्फबाट आफूले दिन सकिने योगदान दिनुभयो। अन्तिममा हामीले घोषणाका कार्यक्रम र एउटा फोटो सेसन राखेका छौँ। तपाईँ यो सेसन नछोडेर कतै नगइदिनु होला, यतै बस्नुहोला। तपाईँहरूले गर्ने घोषणाहरू, त्यसपछि तपाईँहरूलाई अन्तिममा हाम्रो शिक्षक, अभिभावक र विद्यार्थीजीहरूले प्रश्न सोध्नुहुनेछ। तपाईँहरू सबै हाम्रो प्यानलिस्टहरू 13 जना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई अगाडि राखेर पछाडिबाट प्रश्न उत्तर सेसन पनि गर्छौँ। यसर्थ तपाईँहरू यहीँ बस्दिनु होला।